पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मंगोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मंगोल।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ अहिलेसम्म चाहिँ।
हजुर, कसरी दिनहरू बिताइरहनु भएको छ इदानी?
यति बेला अब यो मनसुनको समय छ।
हजुर।
देशव्यापी रूपमा अब किसानहरूले एक वर्षमा खाने अन्न उब्जाउनु पर्ने समय पनि हो, हैन? त्यसकारण हाम्रो नियमित कार्यक्रमहरू चाहिँ समय सापेक्ष मौसम अनुकूल अनुसार भइरहेकै छ। बाँकी अन्य कार्यक्रमहरू खासै भएका छैनन्, हैन? नियमित कार्यक्रम सँगसँगै अहिले यति बेला म आफ्नै जिल्लातिर आफ्नै घरतिर बिताइरहेको छु, हैन? सामान्य अध्ययनमा समय बिताइरहेको छु अहिले।
यो तपाईहरुको संगठनको गतिविधिहरूलाई देशव्यापी रूपमा कसरी अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
बिल्कुल पनि मंगोल नेसनल अर्गनाइजेसन हिजो यसको स्थापना कालदेखि नै, जुन बेला 1989मा स्थापना भयो, हैन, यसको समयदेखि नै लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारको लागि नेपालमा बुलन्द आवाज उठाएको संगठन हो र यसले निरन्तर आज पर्यन्त निरन्तर रूपमा आफ्नो संगठनको माध्यमबाट यो आवाजलाई जनतामाझ पुर्याएर जनताको भावनालाई कदर गर्दै अगाडि बढ्ने क्रम द्रुत गतिमा चलिरहेको छ। त्यसकारण हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको महाधिवेशनबाट पारित भएका कुराहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा अगाडि बढिरहेका छौँ र कार्यक्रमहरू त्यही रूपमा अगाडि बढिरहेका छौँ।
तपाईहरुले यो भन्दा पहिले लोकतन्त्र दिवस मनाउँदै आएको त देखेकै नै हो, हैन? तर यसपालिदेखि गणतन्त्र दिवस मनाउन सुरु गर्नुभयो, यसको पछाडि खास के कारण रहेछ थोरै बताइदिनुहोस् न पनि।
लोकतन्त्र दिवस पनि हामीले चाहिँ सामान्य रूपमा पनि मात्रै मनाएको हो योभन्दा अगाडि, हैन? लोकतन्त्र दिवस यहाँ त शब्दको अर्थ र त्यसको असर वास्तविक रूपमा नबुझ्दाखेरि अलिकति यसलाई चाहिँ विरोधाभास रूपमा बनिरहेको देखिन्छ, हैन? वास्तविक रूपमा बुझ्ने हो भने लोकतन्त्र र गणतन्त्र आफैमा एउटा पर्यायवाची हो। लोकतन्त्र भन्ने शब्दकै सिनोनिम वर्ड हो चाहिँ गणतन्त्र, हैन? जसलाई अंग्रेजीमा रिपब्लिकन नै भनिन्छ। हिजो नेपालमा त्यसकारण लोकतन्त्र र गणतन्त्र एउटै हो। तर हिजो चाहिँ के भयो भने 2063 सालको वैशाख 11 गते लोकतन्त्र दिवस मनाइयो। त्यो लोकतन्त्र दिवस चाहिँ वास्तवमा खास रूपमा लोकतन्त्र नेपाली जनताले लोकतन्त्र दिवस मनाउने खालको, अर्थात् हामीले बुझ्दाखेरि चाहिँ लोकतन्त्र दिवस चाहिँ लोकतन्त्र आफैमा जनताको जितको दिन हो, एउटा जनताले विजय हासिल गरेको दिन हो। लोकतन्त्र भने पनि गणतन्त्र एउटै हो, तर लोकतन्त्रलाई एकापट्टि छुट्टै दिन राखियो, गणतन्त्र भन्ने शब्दलाई छुट्टै दिन राखियो क्या। अनि यसले गर्दा कन्फ्लिक्ट ल्याइदिएको छ। र नेपालमा चाहिँ लोकतन्त्र दिवसलाई चाहिँ कसरी परिभाषित गरियो भने हिजो ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै सुम्पिदिए भनेर भनेको दिनलाई लोकतन्त्र दिवस भनियो। तर त्यहाँ चाहिँ त्यति बेलाका तत्कालीन 8 राजनीतिक दलहरूले एक खालको एउटा सम्झौता गरेको दिन हो वास्तवमा। जनताको नासो जनताले जिम्मा दियो भनेर त भन्यो, तर कुनै पनि किसिमले एउटा आलङ्कारिक राजा मानेर जाने, लोकतन्त्र भने पनि आलङ्कारिक राजा मानेर जाने अनि लोकतन्त्रमा प्रवेश गर्ने भनेर चाहिँ एक खालको गोप्य सम्झौता गरेको दिन थियो। त्यस कारण हामीले त्यो चाहिँ आम नेपाली जनताले चाहिँ विजय उत्सवमा मनाउनु पर्वको रूपमा हामीले त्यसलाई स्वीकार्न सक्यौँ। त्यस कारण चाहिँ हामीले आखिर लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, तर त्यो दिन चाहिँ त्यो खालको एउटा राष्ट्रघाती सम्झौता, गोप्य सम्झौता भएको थियो, तर त्यो असफल भएर गएपछि त र त्यस कारण चाहिँ हामीले लोकतन्त्र भने पनि गणतन्त्र भने पनि एउटै हो र गणतन्त्र दिवस चाहिँ खास नेपाली जनताले चाहिँ आम रूपमा नेपाली जनताले चाहिँ विजय प्राप्त गरेको, विजय हासिल गरेको दिन हो, हैन? त्यस कारण चाहिँ हामी चाहिँ गणतन्त्र दिवस चाहिँ जेठ 15 गते जुन घोषणा भयो, हैन, 2065 सालको जेठ 15 घोषणा भयो, त्यो घोषणा भएको चाहिँ वास्तवमा आम नेपाली जनताको विजय भएको दिन हो। त्यस कारण हामीले चाहिँ चाहिँ लोकतन्त्र भने पनि गणतन्त्र भने पनि हामीले चाहिँ जेठ 15 गते चाहिँ हामी वीरत्व मनाउन सुरुवात गरेको, जुन कुरा हामीले महाधिवेशन निर्णय गरिसकेका छौँ र यसपालिदेखि हामीले बृहत रूपमा आम नागरिकको माझमा यो कुरालाई हामीले चाहिँ जस्टिफाई गर्दै हामी चाहिँ गणतन्त्र दिवस भने तापनि राज्यले गणतन्त्र दिवस भने पनि लोकतन्त्र दिवस गणतन्त्र दिवस एउटै हो, हामीले जेठ 15 लाई मनाएर आइरहेका छौँ।
हजुर, भनेपछि लोक समुदायले चाहिँ लोकतन्त्र दिवस भने पनि गणतन्त्र दिवस भने पनि ती एउटै हो भन्ने बुझ्नु पर्यो।
एउटै हो बुझ्नु पर्यो, यसमा फरक छैन। लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, होइन? यहाँ त विभिन्न चाहिँ परिभाषा आउँछन्, त्यो चाहिँ अब आफ्नै हिसाबको परिभाषाहरू आउँछन्, तर खास रूपमा बुझ्ने एज ए ग्लोबल रूपमा बुझ्ने हो भने लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, जसलाई अङ्ग्रेजीमा रिपब्लिकन नै भनिन्छ। त्यस कारण चाहिँ खास जनताले खुसियालीको साथ होइन, हर्षोल्लासको साथ मनाउनु पर्ने चाहिँ जनताको जित भएको दिन चाहिँ जेठ 15 हो। त्यो चाहिँ वास्तवमा लोकतन्त्र गणतन्त्र दिवस हो वास्तवमा। यहाँ
तपाईलाई नेपालको समसामयिक राजनीतिबारे जानकारी भएकै कुरा हो। हालसालै फेरि मुलुकमा नयाँ सत्ता समीकरण बनिरहेको अवस्था देखिन्छ, जुन एमाले र नेपाली कांग्रेस बीच छ। नेपालमा सरकार परिवर्तन समीकरण बदली भइरहनुको मेन कारण चाहिँ के हो? सर्टकटमा छोटकरीमा बताइदिनुहोस्।
यो त अब अहिलेको लागि नयाँ कुरा, नौलो कुरा होइन, तपाईँहरूले पनि बुझिराख्नु भएको छ, देखिरहनु भएको छ, होइन? आम नेपाली नागरिकले बुझिराखेको कुरा हो। नेपालमा सत्ता समीकरण यो चाहिँ हिजोको 79 को मङ्सिर पछाडि एउटा सरकार चेन्ज भएर अर्को सरकार बनाउन लागि परिवर्तन भएको कुरा होइन। यस बीचमा करिब करिब 2 वर्षको दौरानमा चाहिँ दशौंचोटि सत्ता समीकरणको कुराहरू भइसक्यो, खेलबाड भइसक्यो। यो त हिजो 47 सालदेखि नै यो यस्तै प्रक्रिया थियो, त्योभन्दा अगाडि पनि यस्तै थियो। त्यस कारण चाहिँ यो चाहिँ नयाँ नयाँ कुरा होइन। अहिलेको जति पनि राजनीतिक दलहरू छन्, हिजो यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत जुनसुकै पार्टी भने पनि यी चाहिँ वास्तवमा
अक्टोपसको आठवटा मुख भने जस्तै हो।
यिनीहरू कुनै पनि बेला आपसमा फुट्ने जुट्ने कुराहरू भइरहन्छ, यो ठुलो कुरो भएन। त्यसै यी पार्टी, यी दलहरू बिचमा कुनै फरक छैन, होइन? यो चाहिँ आन्तरिक रूपमा बाहिर विरोध गरे जस्तो गर्ने र तर आन्तरिक रूपमा चाहिँ मिलेर खानुपर्छ भन्ने मात्रै वास्तवमा के यो ठुलो कुरो भएन। यो चाहिँ अब आम पब्लिकले होइन, आम नागरिकले यो कुरा चाहिँ बुझ्नुपर्छ, अब बुझ्दै पनि जान्छ वास्तवमा।
हजुर, यो तपाईँहरूको छैठौँ राष्ट्रिय महाधिवेशन, एमएनओको छैठौँ राष्ट्रिय महाधिवेशनले आजको राष्ट्रिय आवश्यकता मूलवासी मङ्गोल सरकार बनाउने प्रतिबद्धता भन्ने निर्णय गरेको सुन्यौँ, होइन? त्यसलाई कसरी तयारी गर्दै हुनुहुन्छ?
बिल्कुल पनि हामीले हिजो 2080 को मङ्सिर 9, 10 र 11 गते मोरङको लेटाङमा छैटौँ राष्ट्रियमा सम्पन्न गरेका थियौँ। त्यो छैटौँ राष्ट्रिय महाधिवेशन एकदमै ऐतिहासिक रूपमा सम्पन्न भएको छ, होइन? एकदमै भव्य रूपले सम्पन्न भएको थियो, जसले महत्त्वपूर्ण निर्णय गरेर हामीले महाधिवेशन सफल पारेका थियौँ। र त्यो महाधिवेशनबाट हामीले चाहिँ यो निर्णयहरू गरेका थियौँ। अबको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकार बनाउने प्रतिबद्धता गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो बोल्दै आएको कुरा, हिजोदेखि आजसम्म बोल्दै आएको कुरा, नेपालको वास्तविक समस्या भनेको चाहिँ यहाँ अहिले अघि प्रश्न गर्नुभएको थियो, नयाँ सत्ता समीकरण कुरा गर्नुभएको थियो। यो त हिजो पनि चलेकै हो, आज पनि चलेकै हो, भोलि पनि चल्छ, यस्तै हो, होइन? यी दलहरू रहेसम्म, यी दलहरूले शासन गरेसम्म यस्तै नियति भोगिरहनुपर्छ यहाँको नेपाली जनताले। त्यसकारण नै हिजो नै चाहिँ पञ्चायतकालको समयमा नै नेपालमा चाहिँ दिगो होइन राजनीतिक स्थायित्व दिनको लागि चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुरा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार संस्थागत गर्नुपर्छ। नेपालमा भएको चाहिँ यो निरङ्कुश चाहिँ ब्राह्मणवादी राज्य सत्ताको अन्त्य हुनुपर्छ। यो तपाईँको चाहिँ वर्णविधि सोच चिन्तनको अन्त्य हुनुपर्छ। यसबाट चाहिँ आम यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू अथवा बहुसङ्ख्यक नागरिकहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। त्यसको लागि बहुसङ्ख्यक नागरिक जनताको पक्षमा, विशेष गरी बहुसङ्ख्यक नेपाली नागरिकका पक्षमा आवाज उठाउँदै आएको अस्तित्वको कुरा उठाउँदै आएको, अधिकार कुरा उठाउँदै आएको अनि उठाउँदै सुनिश्चित ती नागरिकहरूको अधिकार अस्तित्वलाई सुनिश्चित गर्दै आम नेपाली जनताको रक्षाको निमित्त, यो देशको सार्वभौमसत्ताको निमित्त, यो देशको विकासको निमित्त, यो देशको स्थायी शान्तिको निमित्त आवाज उठाउँदै आएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब साथ दिनुपर्छ, अब एकजुट हुनुपर्छ नेपाली जनताहरू भनेर उठाउँदै आएको सङ्गठन यो सङ्गठन हो। यसले हिजोदेखि आजसम्म नियमित रूपमा, निरन्तर रूपमा वैचारिक रूपले क्रान्ति गर्दै आएको छ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अबको दिनमा सबै राजनीतिक दलहरूको विषयमा प्रश्न हुनुपर्छ। अब हामीले प्रश्न पार्दै आएको क्रमै हो। सबै राजनीतिक दलहरू आपसमा लडे पनि जुधे पनि आन्तरिक रूपमा एउटै हुन्। यी सबै राजनीतिक दलको उद्देश्य भनेको यहाँको बहुसंख्यक नेपाली जनताहरू, अर्थात् यहाँको बहुसंख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मङ्गोलहरू माझमा आपसमा कसरी फ्याक्सन गर्न सकिन्छ, कसरी फुटाउन सकिन्छ, कसरी जुझाउन सकिन्छ अनि शासन गर्न सकिन्छ भन्ने नै हो वास्तवमा क्या। त्यस कारणले गर्दाखेरि यी राजनीतिक दलहरूबाट यहाँको नेपाली जनताको होइन उन्नति, नेपाली जनताको प्रगति, नेपाली जनताको अधिकार कुराहरू कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अबको दिनमा अब नेपालको राजनीतिक इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित भएर छाड्छ, छान्नुपर्छ अनि मात्रै वास्तविक विकास नेपाली जनताले देख्नेछन् भन्ने हिसाबले होइन भन्ने उद्देश्यले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। र अबको निर्वाचनमा आउने निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको वास्तविक राजनीतिक दल, नेपाली जनताको ढुकढुकीको रूपमा वास्तविक राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नेपाली जनताको समग्र समस्याको निकास र मुलुकको विकास गर्नको लागि प्रतिबद्धता छ भन्ने कुराको लागि तपाईँले प्रतिबद्ध भएर अगाडि बढ्दैछ। यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर, तपाईहरू राष्ट्रिय दल नभए नि देशको 13औं दलको रूपमा सडकमा हुनुहुन्छ हैन? यति बेला 13औं दलको रूपमा चाहिँ तपाईहरू सडकमा हुनुहुन्छ। सत्तामा पुग्नलाई जनआधार कसरी तयार पार्नुहुन्छ, थोरै बताइदिनुहोस्।
बिल्कुल पनि सही क्यालकुलेसन गर्नुभएको छ यहाँले होइन। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो 2079 को निर्वाचनबाट एक खालको तपाईँको चाहिँ गणितीय नतिजा संसदमा पुग्ने गरी गणितीय नतिजा निकाले पनि यो सङ्गठनले प्राप्त गरेको समानुपातिक मतभारको आधारमा राष्ट्रको 12औं दल के अरे संसदमा छन् र 12औं दल पछाडि रहेको 13औं दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा परिचय बनाउन सफल भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म देख्दा, अहिलेसम्मको नेपालको यो राजनीतिक अभ्यास हेर्दाखेरि यी सबै राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू आपसमा तपाईँको चाहिँ म कुटे यस्तो गर्छु, तिमी रोए यस्तो गर भन्ने मात्रै चरित्र चाहिँ बोकेर आइरहेको देखिन्छ वास्तवमा। त्यसले गर्दाखेरि अब नेपालमा हामीले त हिजो पनि बोलिरहेको कुरा हो, आज पनि बोलिरहेको छौँ, भोलि पनि बोल्छौँ। नेपालको स्थायी राजनीतिक निकास दिनको लागि, स्थायी रूपमा विकास गर्नको लागि, स्थायी शान्ति कायम गर्नको लागि यदि जनताले सोच्ने हो भने अब नेपाली जनताले, यहाँको आम नेपाली नागरिकले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब मत हाल्नुपर्छ भनेर बोलिरहेको छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब त्यो 13औं दलबाट सडकको चाहिँ मतदारका सडकमा रहेको प्रथम दल र कुल राजनीतिक दलमध्ये 13औं दलको रूपमा स्थापित भएको सङ्गठन चाहिँ अब नेपालमा मङ्गोल नेसनल चाहिँ साँच्चै नै अब सरकारको लगभग पहिलो दल बन्न हामी प्रयास गरिरहेका छौँ। अब पहिलो दल बन्छ त्यो चाहिँ होइन। त्यसको लागि चाहिँ हामीले पूर्ण रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू हामी परिचालित भएर अगाडि बढिरहेका छौँ होइन। चाहिँ सङ्गठन विस्तार गर्ने, सङ्गठन जनतालाई अवेरनेस गराउने, नेपालको विकास किन भएन होइन, आम नेपाली नागरिकको समस्या किन सम्बोधन भएन होइन। यहाँ तपाईँको चाहिँ विभिन्न चाहिँ अहिलेको राजनीतिक मुद्दा, जल्दो बल्दो मुद्दा देखिरहेको छ हामीले, भ्रष्टाचारको काण्डहरू, सरकार अर्थात् शासक वर्गहरू, सरकार चलाउने संयन्त्रहरू जनताको समस्याको विषयमा चिन्तित हुनुपर्ने, तर अहिले सरकारमा रहेका दलहरू नै आफ्नो भेद खोलिन्छ कि आफ्नो कालाको खोलिन्छ कि भनेर सत्ता बचाउन लागि चाहिँ विभिन्न खेलहरू भइरहेको छ वास्तवमा। अहिले भएको संयन्त्रको यो चाहिँ सत्ता समीकरण कुरा पनि यही हो। त्यसले गर्दाखेरि ग्लोबल पोलिटिक्समा चाहिँ के हुन्छ भने सरकारमा पुगिसकेका दलहरू जनताको समस्या कसरी समाधान गर्ने, जनताको मागलाई कसरी सम्बोधन गर्ने, जनतालाई कसरी शिक्षित बनाउने, कसरी चेतनशील बनाउने भन्ने कुरा चिन्तित हुन्छ। तर यहाँ त जनताको समस्या कता हो कता, कसरी आफ्नो गल्ती ढाकछोप गरेर आफू टिक्न सकिन्छ भन्ने कुरा मात्रै वास्तवमा तल्लिरहेको देखिन्छ कि। त्यसले गर्दा अब नागरिकले यो कुरा चाहिँ वास्तवमा बुझिसके, बुझ्दै पनि छन्। त्यसले गर्दा हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो कुरालाई प्रश्न पार्दै पूर्वदेखि पश्चिमसम्म देशको 77वटा जिल्लामा सङ्गठन विस्तार गर्ने, राजनीतिक प्रशिक्षण दिँदै अगाडि बढ्दै गइरहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको प्रष्ट रूपमा प्रष्ट भिजन जनतालाई छर्लङ्ग पारेर अगाडि बढिरहेका छौँ र जनताले आम नागरिकले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिने प्रक्रियामा अगाडि बढिसकेका छन्। यही विषयमा अब दुई मत छैन वास्तवमा।
तपाईँले यसो भनिरहँदा एमएनओ सत्तामा पुग्ने आधार चाहिँ के देख्नुहुन्छ?
यो त प्रश्न छ। अब हिजो पनि चाहिँ हुन त नेपालमा कुनै दलको प्रष्ट बहुमत नआए पछाडि हैन सहमतिको सरकार बनिरहेको अवस्था छ। यो अवस्थामा मुलुकले निकास त एउटा पाउने कुरो त होइन, हैन? एकल बहुमत आए पनि मङ्गोल नेसनल अर्गनाइजेसन नपुगेसम्म त मुलुकले भोग्नुपर्ने नियति त यही नै हो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको चाहिँ अब सत्तामा शक्तिमा आउने आधार चाहिँ प्रष्टै रूपमा छ। हामीले प्रष्ट भनिरहेको छौँ कि आम नेपाली नागरिक राजनीतिक रूपले चेतनशील नभएसम्म आम नेपाली नागरिकले अब मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू हैन, नेपालको विकासको निमित्त, नेपाली जनताको विकासको निमित्त, नेपाली जनताको हक अधिकार सुनिश्चितताको निमित्त हिजो पनि बोलेका छौँ हामीले, हिजो पञ्चायतकालदेखि बोल्दै आएका छौँ। हामी न कुनैसँग सहकार्य गरेका छौँ, न हामीले आफ्नो दर्शन छाडेर हामी चाहिँ कोही कहीँ विलय गरेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त्यसकारण पनि एउटा ऐतिहासिक राजनीतिक दल हो वास्तवमा, त्यसको छुट्टै इतिहास छ। अरू राजनीतिक दल हेर्नुहोस्, यहाँ आज एउटा पार्टी गठन हुन्छ अनि चुनावमा लड्छ, चुनावमा चाहिँ असफल भइसकेपछि फेरि अर्को पार्टीसँग विलय हुन्छ, त्यो हराएर जान्छ। तर त्यस्ता राजनीतिक दल होइन नेपालमा। नेपालमा वास्तविक रूपमा नेपाली जनताको, नेपाली नागरिकको मुक्तिको निम्ति वैचारिक सङ्घर्ष गरिरहेको सङ्गठन हो। त्यस कारण हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको चाहिँ नेपाली नागरिकको विश्वास जितिसकेको छ। विश्वास।